Welcome guys, यो मेरो भिडियोमा मैले चाहिँ यो आजभोलि भिडियो युट्युबमा भिडियो बनाउनु कारण चाहिँ मैले एउटा यस्तो दस्तावेज बनाउनु मन लागेको छ कि यो चाहिँ अब कालान्तरमा गएर पनि त्यो चिज हेरेर अलिकति लाइफलाई इन्जोय लिन सकोस् भन्ने हिसाबले चाहिँ आजभोलि मैले यसरी भिडियोहरू बनाउन थालेको छु। अनि भिडियोको लागि हल्का यसो युट्युबको लागि लगानी पनि राम्रै गर्न थालेको छु। अनि अब एउटा अब आफ्नो अलिक पपुलारिटीको लागि भन्दा पनि एउटा इन्जोयमेन्टको लागि भनौँ न। अब यहाँको बसाइ पनि अब छुट्टिँदैछ, अनि बसाइ छुट्टिए सँगसँगै फेरि त्यो चिजहरूलाई अब सम्झिराख्न सजिलो हुन्छ नि त। यसबाट हेरेर अलि मेमोरी यो समय चाहिँ यस्तो रमाइलो थियो, यसरी बिताएको थियो भनेर त्यो यादगार बनिराखोस् भन्ने हिसाबले मैले चाहिँ भिडियो बनाउन सुरु गरेको हो। आज चाहिँ हामी जान लागेको कति हामी चाहिँ आजभोलि 17-18 जना छौँ नेपालीसँगै खाना खाने। अनि अब 17-18 जनाले सँगै खाने भएपछि चाहिँ आजभोलि चाहिँ अलि मान्छे पनि अलि डिभाइड गरेर चाहिँ खानाहरू बनाउन लागेको छौँ। अनि त्यो भएर पनि आज सामान किन्न चाहिँ आज मार्केटतिर जान लागेको। अब यो आज शनिबार भइगयो, शनिबार बेलुका अनि भोलि दुईचोटि खानालाई अब 17 जनाको लागि एउटा ठुलै भत्यारै उतार्ने जत्रो प्रोग्राम हुन्छ आजभोलि हाम्रो के अरे अहिले कम्पनीमा चाहिँ। अनि त्यो भएर आज चाहिँ हामी यतातिर म्यानमारतिरको दोस्तहरू पनि हुनुहुन्छ। अनि यता यो चाहिँ मिन्ठु
नमस्ते नमस्ते नमस्ते।
यो खाइन सबसे एकदम यहाँको चाहिँ पैसा चाहिँ लास्टै धेरै पैसा कमाउने मान्छे हो। खाइन म्यानमार माल, ए म्यानमार माल
मिङ्लाबा मिङ्लाबा।
नभए यता चाहिँ हाम्रो एकदम मिल्ने दोस्त फ्रम म्यानमार, ऊ चाहिँ एकदम राम्रो टाटु आर्टिस्ट पनि हो होइन?
म्यानमारको अर्को के अरे ठाउँ एउटा हाम्रो नेपाली
टाटु होइन। अनि यिनीहरू पनि अब हामी सँगसँगै जानु लागेको। तर यो त केटी जस्तो देखिँदो रहेछ त। एजा त कथा एगी याङसाङ चिगु एजा
여자।
छिन्जा माजा
아니야,
아니 진짜 여자 똑같아. खाना सरले किन्नु भयो होइन?
अलि मन परेको जस्तो भेटिएको छैन क्या, त्यही भएर।
अनि त्यहाँ चाहिँ नेपाली दाई हुनुहुन्छ एकजना, अनि प्रायः जसो त्यहाँ नेपाली दाईसँग कुरा पनि हुन्छ। अनि हामी जहिले पनि त्यहीँ गएर किन्छौँ यहाँ। तर आज भिडभाड चाहिँ निकै छ यहाँ, पुरा गाडीहरू चाहिँ। आजको मार्केटको चहल पहल चाहिँ निकै छ यता वरिपरि, यहाँदेखिसम्म गाडीहरू। ओ यहाँ छ मासु पसल। जाउँ। यहीँ
यो हो नि, यो हो नि होइन?
यही त हो नि।
अङ्गुर त यहाँ पनि रहेछ त, ऊ हेर त अङ्गुर किन्ने भन्दै थियो नि अहिले किनौँ।
मानो नि यहाँ नि मानो नै रहेछ नि।
म त उतापट्टिको विमल दाइको नाम भनेको मासु त उतापट्टिको
हाँ कहाँ उतापट्टिकोमा? यही कुखुराको यही नि पाउँछ कि यहाँ?
खोजिरहने र मटन नलाने, मटन नलाने,
हाँ मटन त के लैजानु हो त्यहाँ, मटनलाई अनि कहिले खान्छ, अनि उसले अमृतसरले खान्न नि त।
हरियो तरकारी हुन्छ, सुप खान
सबैले खाने चिज लिएर जानु परेन अब त्यत्रोजना भएपछि।
मटनको सुपै मिठो हुन्छ नि त।
उता लानु पर्यो।
सबैले खाने चिज लिएर गयो भने चाहिँ सजिलो हुन्छ। के छ दाजु, सन्चै हुनुहुन्छ? ए आजभोलि त पुरा अब काम छैन नि त। यहाँ यो लैजाउँ के चिकन, यो काटेको लिएर जाऊँ है।
यो यस्तो सिङ्गो नै काट्न लगाइरहेको लागा सिकाउन सबै गर्दै
चिकन यस्तो काटेको चिकन छ दाइ? होइन, धेरै लैजाने हो के,
सिङ्गो नै काट्न लगाउने त।
12 पिस जति भर्खरै। ल त्यसो भए 4-4 पिस गरेर एक एक ठाउँमा हालिदिनु।
यहाँ त
12 पिस के भन्नाले 4 तिया 12 गरेर के, तिन तिन ठाउँमा गर्नु।
गाईको पनि त यसैमा काट्ने होला नि, कि छुट्टै काट्ने ठाउँ छ?
त्यही गरिदिनु है त। यहाँ चाहिँ अब हाम्रो दाइ हुनुहुन्छ कि,
नेपाली दाइ यो गाईको पनि यसैमा काट्ने गरिन्छ।
दाइले गाईको पनि यहीँ काट्नुहुन्छ। भनिदिनु न,
टपिङ त फरक होला नि भने। होइन, त्यो पनि त हुन्छ नि, मान्ने कुरालाई त मान्नु पर्यो नि त, होइन र?
तपाईँको भिडियो बनाउँदा त केही नै हुन्न होला नि। ए यहाँ नेपाली रेस्टुरेन्टमा खाजा खान आएको, साह्रो साथीहरूलाई भोक लागेछ। अनि सुवेदी सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो यतापट्टि खेम सर, उतापट्टि हाम्रो कान्छा भाइ मोबाइल चलाएर बस्नुभएको। यहाँ चाहिँ सबसे एकदम खतरा मान्छे चाहिँ अभिषेक खनाल सर हुनुहुन्छ। उहाँ चाहिँ अनि के अरे कम्पनीको जल्दो बल्दो अलिकति पैसा पनि धेरै कमाउने, अनि उहाँले आज ट्याक्क पार्टी दिउँ भने अब के गर्ने त, चाउमिन अब हुन्छ, अब खाउँ भनेपछि अब खाने नै हो नि। अब उहाँले खाउँ भने हामी त खाइदिने काम हो, खाइदिइहाल्छौँ। पैसा उहाँले दिनुहुन्छ भनेपछि के पिर भएर भनेर खाजा खान भनेर आइएछ। तर पानी चाहिँ आफूले मात्रै हालेर खानुहुँदो रहेछ, ठिक छ, म पनि आफै हालेर खान्छु, त्यस्तै हो। तर विदेश आएर पनि अब यहाँ खासै नेपालको मिस हुनुपर्ने भन्ने चिजै केही पनि छैन, सबै चिज यहाँ भित्रिसकेछ। विदेशलाई पनि नेपालले कब्जा गरिसकेको छ। अब नेपाली ठोक्किँदै पछि नेपाली भेटिन्छ, नेपाली खाना स्वाद भेटिन्छ, नेपाली सरसामानहरू सबै भेटाइन्छ, होइन खनाल सर?
हो सही हो।
विदेश आए जस्तो लाग्छ र तपाईँलाई कहिलेकाहीँ चाहिँ?
लाग्दैन, अब त्यही आमा बुवा हुनुहुन्न, त्यति मात्रै हो।
अब 17जना मान्छे त अब नि हाम्रो 17-18जना त हाम्रो कम्पनीमा छ, अनि त्यो त एउटा नेपालै हो नि।
त्यो नेपालै हो, त्यो त एउटा नेपालै हो नि, त्यो त।
अहिले तपाईँले नेपाल गएर के अरे साथीहरू भेट्न मुस्किल पर्छ,
अहिले कोही पनि छैन नि, सबै आफ्नो आफ्नो बाटो लागिसक्यो। अब सधैँ कहाँ एउटै ठाउँमा बसिरहेको छन् र।
सबै साथीहरू उतातिर गइसक्यो। तर यहाँ चाहिँ अब साथीहरू भनेको कति भेटिन्छ भेटिन्छ, भलिबल खेल्नेदेखि लिएर तास खेल्नेदेखि लिएर क्यारम बोर्ड खेल्नेदेखि लिएर जस्तो खोज्यो त्यस्तै।
साथी जस्तो जहाँ गयो त्यहीँ भेटिन्छ क्या साथी भनेको।
त्यही त,
जस्तो माहौलमा आफू गयो त्यस्तै। अब बच्चादेखिका सबै साथीहरू अहिले सँगै छन् त छैन नि, सबै आफ्नो आफ्नो लाइनमा लागे, अब व्यवहारिक हुन्छन् के हुन्छन्, त्यही त हो नि।
त्यही त एउटा त्यो भनेको त्यो मैले याद गरिरहन्छु, के अरे सम्बन्ध भनेको चाहिँ पहराको लहरा जस्तै हो अरे, जो नजिक आयो उसैसँग लहराउँछ अरे क्या।
त्यो त त्यही त हो नि, जो नजिक भयो त्यसकै उ हुन्छ। अब सबै छुटेका कुराहरू सबै छुट्दै जान्छन् क्या बिस्तारी। अहिले तपाईँ र म बसिरहेको छौँ अहिले, अब हुँदाखेरि पो सबै सम्झना छ के छ, पछि अब 2-4 वर्षपछि तपाईँ आफ्नो बाटो लाग्नु होला के होला, फेरि तपाईँको नयाँ सिचुएसन होला, नयाँ मान्छे भेट होला, त्यस्तै हो नि।
तपाईँ कम्पनी चेन्ज गर्नु भन्नुभएको हो, ए भन्नुभएको होइन?
भन्न त भनेको, अब हेर्दै जाउँ न, भन्ने बित्तिकै ठ्याक्कै त कहाँ हुन्छ र, बिस्तारै।